तिम्रो नाम बहिनी परिचय पाम।
बोक्न नसके पनि म बोकिरहेको छु भन्नु न।
युमी स्कुल हामी आइसकेका छौँ बेतौना बेतना सिमसारमा।
AI powered personal music teacher from Saregama.
Guys यहाँ जोमले हेर्नुहोस् है। ल तिम्रो नाम के हो पहिला तिमी भन। कस्तो अचम्म लाग्दैन दुईजना आफै जस्तो लाग्दैन हेर्दाखेरि एकअर्कालाई?
त्यो त्यतिखेर पनि म रुएँ, त्यो हेर्दा पनि म आँसु आयो क्या एकदम मनभित्रैबाट सम्झेर। अहिले प्रत्यक्ष भेट्दा देख्दा होइन।
अनमोल ह्याङ च्यानल हजुरहरू सम्पूर्णलाई यो भिडियो क्लिक गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। म तपाईँहरूलाई आज देखाउनेछु बिहानको 6 बजिरहेछ, जाडोको महिना है, पुसको महिना माघ आउन लागेको छ। 6 बजे उठेर 6:10 भइसक्यो, रेडीसेडी भइसक्यो, हेर्न सक्नुहुन्छ सट्ट पारेर। आज चाहिँ यो कहाँ गएको भन्दाखेरि चाहिँ म आज चाहिँ जान आँटेको छु पिकनिकमा। अनि युमी स्कुलको पिकनिक छ, मलाई थाहा छैन कहाँ छ है, कुन ठाउँमा छ, आउनु भन्नुभएको छ। Let's go. अनि थोरै केही सर्ट भिडियो मेरो रेगुलर भ्लग्समा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। जय नेपाल। यसको जी स्केलको बाँसुरी छ, झन्डै मेरो खुट्टा जत्रै छ। It's a big बाँसुरी। Hello guys, welcome back to Anmol Hang channel. पहिला खुब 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 होइन पिकनिक भनेपछि हुरुक्कै हुन्थ्यो स्कुलमा होइन। अब फेरि स्कुलबाट पिकनिक जाँदैछु, but not as a student, as a music teacher है त। हाम्रो कुन कुन स्टुडेन्ट क्लासको स्टुडेन्टहरू जान आँट्यो हो?
क्लासको त होइन, हामी टिचर्स
होइन टिचर्स मात्रै। ए ल झन् दामी। ल म त नानीहरूलाई के भन्नुपर्ने हो कि होइन, कतिको स्ट्रिक्ट गर्नुपर्ने हो होइन। बिहानको घाम लागेकै छैन। अनि यहाँ मिसहरू पनि हुनुहुँदो रहेछ दुई तिनजना, अनि हाम्रो सर पनि हुनुहुन्छ। Hello hello Virat sir,
ठ्याक्कै भन्नु
ठ्याक्कै है त, क्रिकेटर विराट सर।
ओ खुसी सर।
ए आइफोनबाट सर जुनको खिच्दैछु ल, कतिको आउँदो रहेछ। ओहो ल यतिको।
9 टाइम्स त बबाल देखिँदो रहेछ।
हाम्रो विराट सरले चाहिँ बल्ल भनिदिनु भयो, हामी जान आँटेको छौँ बेतौना सिमसार है। त्यहाँनिर हाम्रो जङ्गलको त्यो बाटोमा एकदमै रमाइलो नै छ। सबैजना भेला भइसक्नु भएको छ, बबाल कुहिरो लागिरहेछ।
आज के ब्लग भन्ने हो?
यस म्याम, भ्लग बन्दैछ। यहाँनिर कति धेरै कुहिरो लागेको क्या, छ्याप्पै पाराले यो खालको भ्यू छ। आजको घाम तपाईँहरूलाई देखाउँछु जुम गरेर। आजको बिहानीको घाम यस्तो छ। आज कुन बार हो सर? मङ्गलबार है, मङ्गलबारको दिन, जनवरी 13। खै हो दाइ, कति रुपियाँ पाउनुभयो? बाटोमा झरेको 100 रुपियाँ खै हेरौँ त।
100 रुपियाँ।
ए छैन त अनि पछाडि बा कस्तो फेरि ओरिजिनल केही लेखेको छैन। 100 रुपियाँ नेपाल राष्ट्रिय ब्याङ्क।
ए लुम्बिनी पनि लेखेको छ यहाँ।
ए सेम टु सेम कसैले कपी गरेर रहेछ, फोटो कपी। ल गाइस म्यामहरू आउँदै हुनुहुन्छ होइन, यहाँ कसले पैसा देख्छ भुइँमा हिँड्दै आउँदै हुनुहुन्छ। हाम्रो सर पनि आइपुग्नु भएछ। ओ बुलेटमा सर आउनु भएछ। ल सर चाहिँ फेरि चिटिक्क परेर आउनु भएको छ बिहान बिहानै। एकदम जाडो छ है सर। 6 बजे बोलाउनु भएको, 8 पो बज्न आँट्यो त हौ गाइस। गर्न आँटेको छौँ, त्यहाँ फेक नोट राखेर म्यामहरूलाई थाहा छैन कसले चाहिँ उठाउनुहुन्छ, हामी पर्खिरहेछ माछा मारे जस्तै जाल हानेर। ओ my God, मेरो ल पैसा नदिएको ओइ कुदे ल सर कस्तो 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 अनुभव हुँदैछ सर? सर कस्तो अनुभव भइरहेछ?
यत्रो पैसा पाएँ।
यो चाहिँ यहाँ भर्ना खुलेको छ हाम्रो युमी स्कुलको है त, 9 क्लाससम्म, जेकेजीदेखि चाहिँ क्लास 9सम्म भर्ना खुलेको छ हाम्रो युमी स्कुलमा।
यो चाहिँ कहाँ छ भन्दाखेरि पुष्पलाल चोकदेखि अझै अगाडि, होइन युवा चोकदेखि अझै अगाडि मिलन चोकमा।
हुस्सु लान थाल्यो सर स्कुलमा।
यहाँनिर अब बुलेट निकाल्दै हुनुहुन्छ सरले होइन, एक दुई राइड हामी सबैजना मिलेर हान्नेछौँ। यो बुलेट रोयल इनफिल्ड रहेछ। कताबाट यसरी कसरी हो सर स्टार्ट? सर ल एउटा फोटो। गाइज हामी सबै सरहरू मात्रै टिचरहरू मात्रै रहेछ आजको पिकनिक चाहिँ। अनि सबैजना बसिसक्नु भएको छ हाम्रो सरहरू युमी स्कुलको टिचरदेखि लिएर स्टाफ एभ्री वान। सर प्रार्थना गर्दै हुनुहुन्छ यहाँ, यतिको चाहिँ हुनुपर्छ क्या, प्रे टु गड। ओहो मजाले आज चाहिँ घाम लागेछ। ल गयौँ है त गयौँ। युमी स्कुल हामी आइसकेका छौँ
AI powered personal music teacher
बेतना सिमसारमा। Sir अनि आरामै हुनुहुन्छ?
एकदम आरामै हो नि।
सर त कराते सिकाउनुहुन्छ होइन? आमा ल ल निकै सामानहरू छ यहाँ वरिपरि। सर्ट इन्ट्रो कस्तो लाग्दैछ सर हजुरलाई?
एकदम रमाइलो, अहिले छिरेकै छैन त्यही पनि रमाइलो लागिरहेको छ।
ल एकदम दामी। ल चट्ट पारेर हाम्रो बेतौना सिमसारमा, बेतना सिमसारमा म पनि एउटा लगिदिन्छु। ओ सर ल दामी दामी, खतरा हुँदैछ। ल हेर्न सक्नुहुन्छ यहाँ सब सामानहरू तेजपत्तादेखि लिएर बोक्नुपर्छ म्याम। म नि एउटा बोकिदिउँला। ल ल म्याम खतरा खतरा। म के बोकिदिउँ त, म ग्यासको सिलिन्डर बोकिदिउँ पर्ने। हरियाली हरियाली हरियाली। Hello ma'am. ल यस्तो रमाइलो छ यहाँदेखिको हामी डल्लै डुल्ने नै छौँ। पहिला मलाई ग्यास पुऱ्याउनु दिनु है। सक्नुहुन्छ जङ्गलमा हिँड्दैछु म ग्यासको सिलिन्डर बोकेर। खोइ ma'am excuse me, come on guys follow me.
हामीलाई पनि देखाउनु होला। देखिएन।
ल आउनुहोस् आउनुहोस् जाउँ। धेरै नै रमाइलो भइरहेछ, भारी पनि एकदमै धेरै छ। आमामा
बोक्न नसके पनि म बोकिरहेको छु भन्नु न।
सम्पूर्ण कुराको सुविस्ता सो छ यहाँनिर। खानेपानी कल देख्न सक्नुहुन्छ यहाँनिर, पाइखाना टोइलेट र यहाँनिर ग्रुपमा टक्क राखेर मजाले हामी रमाइलो गर्दै गीत गाउँदै फोहोर फ्याँक्ने ठाउँदेखि लिएर सबै कुरा छ। ल आगो ताप्नलाई प्लास्टिक पनि रहेछ, बालेर ताप्नुपर्छ जाडो हो भने। खुसी सर धेरै खुसी हुनुहुन्छ आज।
पिकनिक भन्नाले रमाइलो हो, ठाउँ म्याटर गर्दैन, हामीलाई रमाइलो गर्नुपर्छ।
तिर दाउरा बन्दैछ भने यतातिर फोहोर चाहिँ यसो सरसफाइ गरिदिएँ, आगो लगाइदिइहालेँ मैले। ल यहाँनिर के हुँदैछ त?
म चाहिँ आगो लाग्यो भने म चाहिँ यहाँ कफी बनाउँदैछु है गाइज।
कफी गाइस जाडोमा साँच्ची सर कफी चाहिँ पुरा खान मन लागिसक्यो यहाँ।
जाडोमा कफी खाउँ है। मेरो चस्मा पनि बाफ आयो हौ।
पुरै बाफ। सरले चाहिँ भन्दै हुन्थ्यो होइन, ताजमहलमा चाहिँ मुनि काठ रहेछ अरे, अनि जति पानी लाग्यो त्यति चाहिँ दह्रो हुँदै जान्छ अरे होइन। अब यो कतिको सत्य हो है तपाईँहरूलाई थाहा होला।
नदी छ अनि यो ताजमहल छ। त्यो नदी चाहिँ कसको लागि बनाइदिनु भयो?
सरको लेस चाहिँ खुल्ला रहेछ हौ, लडिनुहुन्छ अहिले, बाँधिहाल्नु अहिले।
Prem sir, Prem sir.
Bethauna सिमसारको सम्पूर्ण टुर यो भिडियोमा हो। यो चाहिँ अलिकता पिकनिक एरिया हो भने यहाँदेखि उता हामी पिकनिक एरिया नै छ र पर त्यहाँनिर चाहिँ ठुलो पोखरी पनि छ। हामी सबै कुरा डुल्नेछौँ। कप कफीको मै खान आँटेको छु। ल ठिक छ, रोक्नु मिलेन है राष्ट्रगान अब बिचमा। गाइस बिचमा बजाइदिनु भयो, के गर्ने? सर
वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई।
फ्रिज।
सुरुवात पनि राष्ट्रिय गानाबाटै भयो।
ल धन्यवाद।
Power of national anthem.
अब अरू गाना बनाउनु। अब सर पनि फेरि अनफ्रोज हुनु भइसक्यो।
हेलो हेलो, म त फ्रोजन थिएँ एकछिन त।
म्यामहरूको टिकटक बन्दैछ। टुट जाए राजाजी पलङ हेरे गाना पनि आम्बो, टुट जाए राजाजी पलङ। अब हामी यसो निक्लेका छौँ वकमा गाइस। जङ्गलै जङ्गल छ, माथि हेर्न सक्नुहुन्छ यस्तो दामी जङ्गलै जङ्गल छ। यो जङ्गलको बाटोमा
पुरा यहाँ ग्रुप बनाएर हिँड्नुपर्छ। एक्लै हिँड्यो भने मान्छे गायब हुन्छ, मान्छे गायब भयो भने गायब गर्ने मान्छे टोपी टोपी लगाउने।
सर पनि भ्लगर, सरको भ्लगर नाम के हो सर युट्युबको?
मेरो केही नाम होइन सर, जे पाइ त्यही हालिदिन्छु।
स्वागत छ बेतना सिमसारमा। यतिको क्यामेरा भए त अनि के चाहियो र? कस्तो दामी हो नि त सर यो देखेको। क्यामेराको क्वालिटी A1 छ, भ्लग पनि एकदम रमाइलो छ। असली चरा हो कि नक्कली हो त उभिएको चाहिँ? ए असली नै होला, असली होला है सर त? हो असली नै रहेछ।
विराटनगरबाट हो।
ल भिडियो हुनु पर्यो नि अब दिदीसँग फ्यान मुभमेन्ट।
ल धन्यवाद धन्यवाद, चिन्नु भयो।
होइन, उहाँलाई मैले त्यो अगाडि त देखेको थिइनँ, थाहा थिएन नि त। टिकटक आन्दोलनदेखि चाहिँ उसलाई एकदम हेर्छु के।
हाम्रो एकदमै भाइरल सर हुनुहुन्छ होइन,
उसले
उहाँ म्युजिकको धेरै राम्रो गुरु हुनुहुन्छ, म्युजिक सिकाउनुहुन्छ, समाज
त्यति मात्रै होइन समाजसेवा काम पनि
उहाँले त्यो नयाँ नयाँ दोकानहरू खोलेको, त्यो बहिनीहरूले खोलेकोहरू के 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 सबै
सेवा पनि गर्नुहुन्छ। हजुर
अब तपाईँको
लगाइराख्नुहुन्छ नि त।
हजुर हजुर,
अब मेरो साइकल पसलमा पनि आउनुहुन्छ एक दिन।
होइन, नाम चाहिँ नाम चाहिँ कण्ठ थाहा छैन उहाँको, त्यो टिकटकमा पनि थाहा छैन, तर त्यो फन पेजमा आइराख्नुहुन्छ क्या,
उहाँको नाम चाहिँ अनमोल। हजुर हजुर
आइरहन्छ हो।
त्यो लाइकहरू गरेपछि झन् आइराख्दो रहेछ के, अनि आइराख्छ कि।
हजुर हजुर,
अनमोल सर, अनमोल अनमोल
अहिले चाहिँ ठ्याक्कै याद आयो।
अनमोल रतन होइन, गाली सुने नि होइन, उहाँले चाहिँ बचाउनु भएको क्या।
त्यो मैले अगाडिदेखि त चिनेको थिएन, हेरेको थिएन त, त्यो जेएनजीको आन्दोलन जब त्यो कुमारी राई।
हजुरको शुभ नाम? कुमारी राई।
होइन, अहिले उहाँको होइन, मैले उहाँलाई देखेपछि सोधेँ, यत्रोजना यत्रो यत्रोको उसमा होइन, बिचरा एक्लै भाइ, त्यो सम्झिँदा चाहिँ आँसु पनि आउँछ।
धन्यवाद, thank you thank you, धन्यवाद धन्यवाद। हजुर हेर्नु त आम्मा, ल धेरै धेरै धन्यवाद। हामी बेतौनामा थियौँ यहाँनिर, उहाँ दिदीले ठ्याक्क मलाई चिन्नुभयो होइन, अनि एकदम धेरै धेरै कुरा सुन्यौँ है, धेरै धेरै धन्यवाद।
होइन, अब त्यो उसमा मात्रै देखेको, अहिले भेटमा आउँदा चाहिँ एकदम मनभित्रको माया होइन, भावना त्यो चाहिँ उयो आयो क्या।
हेर्नु त झन्डै रुनु नै भयो अनि आम्मा।
अब उसमा मात्रै देखेको नि त,
एज
हो,
मोबाइलमा, युट्युब उसमा, टिकटकमा।
यो भनेको नि हाम्रो एउटा देशप्रतिको जिम्मेवारीको कुरा पनि आयो क्या
प्रोत्साहन गर्न सर युवाहरूलाई।
हो, अरूभन्दा पनि त्यो जुन गेटमा बसेर होइन उहाँले नगर नगर होइन एक्लै नै लागिरहनु भएको थियो क्या, त्यो चाहिँ एकदम मनमा।
होइन। बिचरा त्यो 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 दौड भागमा उहाँले कति कसको जुत्ता पनि खानुभयो होला, मुर्की पनि
खुसी सर खोइ त देखाउनु नि त,
बिचरा
खानुभयो
कुन पैसा हो
होइन,
होला होइन, तर
तपाईँ?
कति माया लाग्यो
त्यो कुरा सहनुभयो क्या
फाटेको त्यो
त्यतिखेर चाहिँ।
उहाँले।
फाटेको नयाँ
त्यो मनबाट उठेको एउटा भाव हो नि त, त्यो भावलाई चाहिँ प्रस्तुत गर्नुभयो।
त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ साह्रो माया लाग्यो बा कसैले होइन भाइलाई पो आएर होइन जुन हुन्छ विपक्षी पार्टीहरू आएर अब एक्लै हुनुहुन्थ्यो नि त त्यतिखेर त, बा हानिदिनुहुन्छ कि बा कुटिदिनुहुन्छ कि, अब उहाँले जस्तो त अब अरूले पनि गर्नुपर्ने हो, तर उहाँ त
हजुर एकदम
त्यस्तो हो नि सर,
डराउनेमा फोड्नेमा लाग्नुभयो नि त, बिचरा यत्तिको उमेरको मान्छे होइन भन्नु त।
डराउने। हजुर हजुर,
अनि त्यो त्यतिखेर पनि म रुएँ, त्यो हेर्दा पनि म आँसु आयो क्या एकदम मनभित्रैबाट सम्झेन। अहिले प्रत्यक्ष भेट्दा देख्दा होइन त्यो खुसी भनौँ न।
त्यो सायद त्यो कसैले हानेको भिडियो पनि छ होला तपाईँसँग।
हल्का ढकाल ढुकुल हो, त्यस्तो हान्नु चाहिँ हान्नु भएन, भिडियो थियो नि त हान्ने।
हानेको चाहिँ छैन, भिडियो चाहिँ थिएन, उता उहाँले चाहिँ त्यो गेट छेउमा बसेर चाहिँ
जे होस्, अब यस्तो कुराहरूलाई हामीले आत्मसात गरेर होइन, वास्तवमा अब यो देश बनाउने भनेकै हामीहरूको अहिलेको जल्दो बल्दो युवाहरूले हो क्या होइन।
उता नास्ता सास्ता भएको होला तपाईँले।
अब पार्टीका नेतृत्वहरूले होइन यो देशलाई अब त्यो तरिकाले लिइराख्नु भएको छैन, त्यही भएर त नि हामी आम जनताले दुःख पाइरहेछौँ होइन, हरेक कुराहरूमा दुःख पाइरहेको छौँ।
अब त्यतिखेर जे होस् खुसी लाग्यो, मेरो पसलसम्म आइदिनु भयो, मैले मनदेखि चाहेको होइन माया गरेको भाइ पसलसम्म आइदिनु भयो।
तपाईँले धेरै नै स्नेहपूर्वक हामीलाई जुन स्वागत गर्नुभयो त्यो हामीहरूको लागि एकदम गौरव छ क्या, गौरव मानिरहेछौँ
उहाँ हाम्रो अनमोल सरको फ्यान
धन्यवाद, मलाई पनि तपाईँहरू आइदिनु भयो, धन्यवाद।
हामी है है।
अनमोल सरलाई देखेर।
सकभर यहाँ चिन्नुहुन्न होला, यहाँ पसलेहरूले यसरी भेट हुन्छु भनेर चाहिँ सोचेको थिइनँ कि।
हस् हस्, खुसीको आँसु है।
उहाँको भिडियोमा लाइक गर्थेँ, कमेन्ट गर्थेँ कि, तर यसरी मेरो पसलसम्म आइपुग्नुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ क्या।
हुन्छ, अब यो टिकटकमा गयो है तपाईँहरूको।
धन्यवाद। हस्।
ल हाम्रो कुराकानी। तिलो खसी छ है त, यहाँ खानापिना भइरहेछ। यहाँनिर सरहरू डान्स गरिरहनु भएको छ मजाले। सरको जुत्ता कालोबाट सेतो भइसक्यो, तर सरको जोस अझै पनि एभरग्रिन। यस्तै हो नि त सर, डान्स त हान्नै पर्छ नि त। निकै फोटो खिचियो। हजुर भन्नु न।
यहाँ चाहिँ यो लोकल मोहन टाइपको सर, लास्ट यो लोकल टाइपको सर,
है लोकलै त होला नि, अब कस्तो हाल्छ त।
किनकि सर यो विकासीहरू नि अर्कै हुन्छ क्या सर, उसको छाला यस्तै हुन्छ यो टाइपको।
अब यहाँनिर खाइँदैन, यहाँ माछा पनि मार्दैन होला। करायो। कस्तो रमाइलो छ गाइज हेर्नु, आज हल्का घाम पनि छ है, रमाइलो दिन छ, शीतल पनि छ। अनि यहाँ बोटिङमा छिरेको छु म चाहिँ, एकदमै रमाइलो भइरहेछ। हेर्न सक्नुहुन्छ दृश्य, यति रमाइलो। पानी चाहिँ नछुनु होला, एकदम गनाउँछ। के हो तिम्रो नाम बहिनी, परिचय पाम। ल ठ्याक्क भेट भएको छ हाम्रो भाइ चाहिँ लौरै भिड्न आँट्यो अरे हो। ल अल the best भाइ, राम्ररी पेल्नु है। ल
योभन्दा ठुलो
कत्रो है छुनु
सुरङ्गाको त
दिनु न, यसो गरेर स्वाट्ट आएको अरे क्या अब है। कस्तो यो चाहिँ बाउ हो कि अब। हजुर फोटोग्राफर एकदमै फोटोसोटो खिच्नुहुन्छ क्या हो?
फोटो खिच्ने चराचुरुङ्गी हेर्नु।
ए चराचुरुङ्गीहरूको। अच्छा अच्छा, क्यामेरा स्यामेरा निकै ल्याएर चराचुरुङ्गीहरूको फोटो खिच्न आउनु भएको रहेछ है त। क्यामेरा त मेरो पनि रिने रहर छ, अब आइफोनमै भइरहेछ अहिले, यतिको टक्कर दिइरहेछ। आउने दिनमा क्यामेरा पनि आउला, कसो नआउला होइन। हेर्नुहोस् है त, यहाँनिर बिङ्गो खेल्दै हुनुहुन्छ हाम्रो सर म्यामहरूले। म्याम पर त बिङ्गो।
हाउजी, यस सर, हाउसफुल जितिसके।
ए ल बा, ऊ त्यसरी छानेर अब नम्बर है
नेक्स्ट नम्बर 32।
32। ल को कसको पऱ्यो? 32 32 32। ल गेम सकिएको छ। हाम्रो सर सेकेन्ड हाउस हुनुभयो। फुल हाउसकै को हुनुभएको? फुल हाउस को हुनुभएको? फुल हाउस प्रिन्सिपल म्याम ल सेकेन्ड उहाँ।
ल ताबिज बनाउनु।
350 रुपियाँ म्यामले पाउनु भइसकेको छ फर्स्ट भएर।
Quick five, quick five, quick five.
सेकेन्डलाई 0.5 ल 50 रुपियाँ
सेकेन्ड लाइनको को हुनुहुन्थ्यो?
सेकेन्ड लाइनको।
खुसी सर आउनुहोस्।
फेरि अनिल सर हुनुहुन्थ्यो सेकेन्ड लाइनको, तर अब ठिकै छ, एउटा अनिल सर।
फर्स्ट लाइन आउनु।
दामी हुँदो रहेछ, सब धेरै हुँदो रहेछ यसको भित्र चाहिँ। गाइज यहाँ जोमले हेर्नुहोस् है। ल तिम्रो नाम के हो पहिला तिमी भन।
श्रुति ढुङ्गाना हो मेरो नाम।
तिम्रो नाम?
स्मृति ढुङ्गाना।
ए होइन, दुइटै श्रुति होला हौ।
होइन
अनि दुईजना जोमले हो दुईजना?
हो।
कति क्लासमा पढ्छौ?
6
उमेर कति हो?
12 years old.
फ्रुट्समा के मनपर्छ सँगै भन दुईजना?
Mango. Mango.
अनि खानेकुरामा के मनपर्छ?
Panipuri. Panipuri.
ल सँगै। अनि कलर कुन हो? ठिक्क छिटो भनिहाल।
पर्पल।
ए ल त्यो चाहिँ फरक रहेछ। हेर्नु है, अब जोम्लेहरूको चाहिँ कस्तो अचम्म लाग्दैन, दुईजना आफै जस्तो लाग्दैन हेर्दाखेरि एकअर्कालाई?
भ्लगमा लाग्दैन।
लाग्दैन, हल्का फरक चाहिँ रहेछ। एउटाको यहाँ कोठी रहेछ, एउटाको छैन रहेछ। सँगै जन्मे हो ल है, कस्तो अचम्म हुन्छ होइन जोम्लेहरूको।
हो।
ल जाऊ दिदी बहिनी, को दिदी बहिनी कि साथी? साथी दिदी को दिदी चाहिँ?
दिदी। म
ए छिटो निक्ल्या तिमी, अनि तिमी चाहिँ ढिलो। ल दिदी बहिनी है। ल कुन स्कुल हो?
हरितारा एकाडेमी।
ए सँगै है, सँगै आवाज। ल स्वर पनि एउटै रहेछ। ल अब प्याकिङ भएर जाँदैछौँ हामी। उफ एकदमै बाटो पनि यहाँनिर अहिले बनिराखेको छ होइन। के भन्नु अरू, यति नै। ल धन्यवाद। यो मे स्कुल अब सबैतिर सबैजना घरतिर लागिँदै हुनुहुन्छ। एकदमै रमाइलो भएको छ, रमाइलो पढ हाम्रो वनभोजको युमी स्कुलबाट। एज अ टिचर मजाले रमाइलो भयो। यो बाटोमा चाहिँ यसरी चेयरमा बस्नु चाहिँ मजा आउने रहेछ हौ, आमा टिकटै काटे जतिको है। ओए ल ल म्याम, गाडीको टिकट लिन बस्नु भएको रहेछ। सेन्टी गाना सुन्दै अब सबैजना घरतिर लागिँदैछ। गुड नाइट गाइज, यो भ्लग यहीँ एन्ड गरौँ होला।